माइली कान्छी,
हेलो।
हेलो, म जेठी भन्न।
नमस्ते, म जेठी।
लाइन लागेर आऊ न, लाइन लागेर।
नमस्ते, म जेठी।
माइली नमस्ते, म कान्छी भन छोरी, भन खै।
नमस्ते, म कान्छी।
हिँड्दै हिँड्दै गरेर अलिकति दुई तिन पाइला हिँड।
यो पहिला ट्राई मात्रै ल, कस्तो हुँदो रहेछ।
कस्तो जेठी?
3 2।
1 2 3 ल।
ल।
नमस्ते, म लुना डाङ्गी। नमस्ते, म माइली लिना डाङ्गी।
कान्छी अब नमस्ते, म लुबिना डाङ्गी कान्छी भन।
नमस्ते, म
यो के हो यो?
पानी मन्दिरमा
कहाँ लग्ने हो यो? हो सकिन्छ त, पुग्छ त्यहाँसम्म
कोसिस गरेको छु के त।
यसको। हेलो हेलो नमस्ते एभ्रिबडी। हामी चाहिँ अहिले कपिला अलिक पछाडि यतापट्टि के अगाडि अगाडि आयो नि, यता पछाडि आयो नि हुन्छ। हामीले कहाँ छौँ भने कबिला रिसोर्टमा।
Rest today.
कबिला रिसोर्टमा हामी लन्च खान आएका छौँ। लन्च खाएर हामी फोटो सेक्सन हुन्छ, त्यसपछि हामी घुम्न जान्छौँ है त। खानेकुराहरू आइसक्यो, पानी आयो, तातो पानी। ओके, के हो यो? हो म्याडम,
घोङ्गी।
घोङ्गी घोङ्गी।
घोङ्गी।
पहिला यिनीहरूलाई खाना आउँछ कि त भित्र उ गरेर खाने हो।
आउँछ।
हाँ मम्मीले सिकाइदिन्छ है।
म सानो।
पहिला फर्स्ट हाम्रो स्टार्टर्स घोङ्गीबाट सुरु भयो।
मम्मीले खाएकै छैन।
लिन
ल छ्यामी। मैले पिर्छु है त।
लगाइज हामी माइली छोरी र मैले चाहिँ घोङ्गी खाइरहेछौँ होइन।
खाना चाहिँ
अरूले चाहिँ मन पराएनन् घोङ्गी। म ओ म्याडम अहिलेसम्म खाएको थिएनौ हो र?
हजुर। नाइ, घोङ्गी खाएको नदेख्यो लुनाले।
ले लुनाले खाएको थियो कि नै? यो लाइक है। यहाँ चाहिँ माइलीले कस्तो राम्रो खाइरहेछ, लुनाले कस्तो राम्रो खाइरहेछ। म त यो हेबिट पनि भइसक्यो। I like too much, very tasty हो। कपिला रिसोर्टमा चाहिँ एकदम दामी रहेछ यो घोङ्गी चाहिँ।
बाबा,
ओ लिना what ए लुबिना कान्छी, तिमीलाई कस्तो लाग्यो खाना?
म माइली हम रे।
वान यम्मी लाग्यो, मिठो लाग्यो? दामी छ है खाना। यो ढिक्री पनि आइसक्यो।
टिकिरी टिकिरी।
ढिक्री ल, ढिक्री कसरी खाने? खाने ढिक्री खाऊ ल, खाने ढिक्री खाऊ, ढिक्री खाऊ।
डिग्री खाइदियो त, डिग्री खाइदियो, देखाइदियो त बाबालाई।
ए
बाबालाई देखाइदियो त।
स्विट छ, राम्रो मिठो छ।
ल खाऊ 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 न।
खाऊ न,
तेरो भयो
पिरो भए त यो खाऊ के।
मोलो छ, खाऊ।
दामी छ।
ढिक्री मन पऱ्यो।
Yummy.
अनि अचार पनि छ, कोरिएन्डर। कस्तो लाग्यो?
मिठो छ।
Yummy.
Thank you है खाना खाएको।
अरू मगाउनु पर्छ फेरि।
अरू मगाउनु पर्ने।
भाँडामा के म जस्ट टेस्टको लागि पिरो।
फ्रिजमा राखे हो क्या कस्तो।
ल राख न,
ल ल, ढिक्री खाने हो? खाने ढिक्री?
फोहोर नगर है छोरो है, फोहोर होला।
मन पर्छ नि।
Thank you.
गाइज, हाम्रो टिम अहिले चाहिँ कबिला रिसोर्टमा छ। यिनीहरूले चाहिँ फोटो सेसन गर्ने रे, त्यही भएर ड्रेसअप। यहाँ ड्रेस ल्याएको छन् सबैले। यो छोरीको मगर ड्रेस, यो छोरीको छेत्री ड्रेस, यो छोरीको पनि मगर ड्रेस।
अनि सिमले माथितिर भइहाल्छ।
Let's go.
सोचिरहेको
सानो भिडियो क्लिप। हाम्रा तिन छोरीहरू, जेठी, माइली, कान्छी।
हेलो। हेलो।
हेलो, म जेठी भन्न।
नमस्ते, म जेठी।
लाइन लागेर आऊ न, लाइन लागेर
नमस्ते, म जेठी।
माइली नमस्ते, म कान्छी भन छोरी, भन खै।
नमस्ते, म कान्छी।
हो, यसरी भन्ने त। अब त्यहाँ रेडी के भन्ने रे लुना?
लाइन लाग। यहाँ यहाँ यसरी यसरी यसरी
अलि पर
तपाईँले पर्दैन।
यस्तो नमस्ते, म जेठी लुना डाङ्गी।
अलिअलि अलिअलि हिँड्दै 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 गरेर अलिकति दुई तिन पाइला हिँड।
यो पहिला ट्राई मात्रै ल, कस्तो हुँदो रहेछ।
कस्तो जेठी?
3 2।
1 2 3 ल।
ल
नमस्ते, म लुना डाङ्गी। नमस्ते, म माइली लिना डाङ्गी।
कान्छी अब नमस्ते, म लुबिना डाङ्गी, कान्छी भन।
नमस्ते, म गुलियो।
हेलो हेलो, डान्सवाला। ओ लिना, अब हामी यहाँ डान्स गर्दैछौँ। वाह, मम्मी उठ न मम्मी, let's go.
हावा चलेको छ।
ल, आज छोरीहरू डुङ्गा चढिरहेछ है।
के को डर हो के?
लुना डराइ क्या हो?
एउटा मुटु नभागी।
नपक्रेर पक्र्नु पर्दैन, के हुनु?
ए
तिन नानी तल छन् बरु।
लिल ऊ तगडा छ, तपाईँले थपाल्नु ठ्याक्कै।
ए त्यो चस्मा
मैले छोरी तगडा छ। यो जेठी छोरी म जस्तै डराउने छु। ल लुना, हेलो गर न यहाँ, यता माइकमा यता बोल ल, बोल्दै बोल्दै
हेलो भन्न।
आउँदैन बुझा।
अहिले अहिले
अहिले नहाल क्या, अहिले त्यसरी हान्न।
अहिले आउनु न नि।
अहिले आनन्द अहिले उता
गाइज, हामी चाहिँ विभिन्न किसिमको भिडियोहरू देखाउने क्रममा आज हामी चाहिँ फ्यामिली सहित हामी चाहिँ बाह्रकुने दहमा छौँ। तपाईँलाई दाङको हाम्रो एसियाको सबैभन्दा ठुलो उपत्यका भन्ने थाहै छ। यहाँ विभिन्न किसिमका धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू पनि छन्। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेपमा देखाइरहेका छौँ। अस्ति भर्खरै हाम्रो जन्ती ढुङ्गादेखि लिएर हाम्रा विभिन्न भिडियोहरू यहाँ प्रस्तुत गर्छौँ। आज चाहिँ हामी आफै फ्यामिलीसहित, मेरो जेठी छोरी अनि यता सुषमा यता छिन्। हेलो सानी, यता आइदियो।
हाई गरिदियो यहाँ बाबालाई।
हाई। लुबिना छिन्, उता लिना।
तर हाई गर्नु सक्दैनस् के हो? काठी यो त राम्रोसँग बस्छ।
यता हेरेर हाई गर न। अनि डुङ्गा चढ्ने भने खै त, अनि त्यही त हो के।
त्यही त
हामी चाहिँ यसरी यसलाई पुरै परिक्रम गर्दैछौँ। बिचमा मन्दिर पनि छ।
भिडियो बनायो नि ठ्याक्कै टिकटकमा हालिदिनु।
यता हाम्रो गुरुजी हुनुहुन्छ, डुङ्गा गुरुजी।
बाबा,
मन्दिर
मन्दिर छ।
मन्दिरको उताबाट दिरान नाच्छ नि, दिरान भन्नाले
Hello hello, it's me Nimkant Dangi.
पहिला यहाँ हित्ती यो पोखरीको बिचमा एउटा मूर्ति पनि थियो नि, यता कहाँ यता भए जस्तो लाग्थ्यो।
मूर्ति भन्दा त्यहाँ सिँढीमा थियो,
अँ थियो कि त्यहाँ हामी ड्याडीसँग हुँदाखेरि आम ड्याडीहरू डुब्लुकी मारेर त्यो मूर्तिलाई त्यो भर्याङबाट झर्दै झर्दै आइकन गएर हामी के।
त्यो भित्र छ।
पुरै बाह्रकुने ताल हामी परिक्रम गर्दैछौँ। दाङमा पनि यस्तो राम्रो ठाउँहरू छ, हामीले चाहिँ बेला मौकामा घुम्नुपर्छ र कहिलेकाहीँ दाङमा
अहिले पानी अलि धेरै भयो क्या नि।
धेरै भन्दा त्यहाँ बुझ्दैपछि धेरै भएको छ।
आउने पाहुनाहरूलाई पनि हामीसँग के के छन् त घुम्न लायक ठाउँहरू भनेर टक्क हामीले यसो देखाउँछौँ।
पहिला ठ्याक्कै 4-5वटा सिँढी झरेर ठ्याक्कै डुब्लुकी मारेर जान्थ्यौँ क्या हामी। यत्रो हुने बेला आउँ क्या हामी।
पहिला तलबाट जान्थ्यो पानी हामीले धेरै, अहिले माथिबाट फाल्ने।
अँ फाल्नु बोतल प्लास्टिक।
त्यो आज हावाले नि उडाएर ल्याएछ। बोतल पनि फालिदिएछ नि क्या, बोतल पनि त्यही उ छोड्यो कागजहरू सब।
यो डुङ्गा चाहिँ हजुरको पर्सनल हुन्छ कि यो कम?
मन्दिर सफा गर्नु
ए हाम्रै हो हजुर,
ए हजुरको पर्सनल हो। अनि यो डुङ्गा चलाएको हजुरले उसलाई दिनुहुन्छ मन्दिरको उसलाई?
हामीले वर्षको काट्छौँ।
ए वर्षकै।
अहिले मन्दिर सफा भयो क्या नि, भित्र पानी सानी सफा गरेर क्या गएको।
अब सब सफा हुन्छ। यो पात खस्छ अहिले, अब साँझ पख गर्नुपर्छ क्या। अहिले जति सफा गरे नि उस्तो गऱ्यो भने त हावाले
यहाँ किन तार लगाएको?
माछाको पहिले आफै डुङ्गा चलायो होला, माछाले दाना हालिदिन्छ नि, फेरि उपरबाट डुङ्गा चलाइदिन्छ नि क्या।
ए माछा बढी यतातिर छ।
त्यही भएर नि माथि त्यो त पाप भइगयो नि माथिबाट। त्यसमा बस्दैन नि छोरी, अहिले लोटिन्छ त्यहाँ।
बाह्रकुने दह दाङ हेर्नुहोस्
अब फेरि मम्मीको रिस उठ्ला है त्यो त्यसमा। अहिले यहाँ पानी देख्छस् नै, त्यसमा बस्ने हो। अहिले उता पिङसँग जाने हामी। हेर त तरेला तरेला पारी
गाडीवालामा म बस्छु।
अस्ति गाडीवाला आउँछ तर
पुरा दौड्यास भने अहिले अलि डुङ्गा अलि दौड्यो।
के अलि दौड्यो भन्नुभयो। एउटा फेरि कहाँ बस्यो? अलि लोट्नु पर्छ अहिले पट्का, अहिले खाँदी चाहिँ पट्का त्यो चल्छ
त्यहाँ त्यहाँ छोरी तल बस। हेलो हेलो गाइज, हामी बाह्रकुनेको ताल बाहिर छौँ अहिले। यहाँ यस्तो रमाइलो यो पनि रहेछ, यहाँ धेरै चिजहरू छन्। अहिले चाहिँ केही चेन्ज भएर रहेछ। यहाँ पिकनिक माथि पिकनिक चलिरहेछ होइन। यसो लगाएर हाम्रो छानीहरू, छोरीहरू,
छुटेर
यसलाई म सुतेर गर्ने हो।
मम्मीहरू। ओहो यस्तो राम्रो छ यहाँ।
यस्तो छ
जो आज घुमघाम भइरहेछ।
अलिकति ढकलिदिउँ न।
बाबल चोट लाग्छ त्यहाँ, बाबल भिडियो
ओहो हो भयो भयो, पुग्यो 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 पुग्यो।
ल भयो, अब म बस्छु है एकछिन है, टिकटक बनाउँछु अनि तिम्रो बसेर
हिँड बिस्तारै। बाह्रकुने दहको यात्रामा ल जानु उता, यता जाऊ न चलो।
यता हो,
मलाई चाहिँ खिच्दै जान्छ। यहाँ चाहिँ टक्क लगाएर यस्तो राम्रो हरियाली छ। यहाँ चाहिँ बाह्रकुने दह छन्। यहाँ चाहिँ बाह्रकुने दहको कुनाहरू टक्क देखिरहेको छ। यहाँ बाह्रकुने दह दाङ। कस्तो माछा आइसक्यो र त्यहाँ? माछा उता छन्। आयो आयो, ल ल ल ल ल माछा आयो माछा, ल हालिदियो हालिदियो हालिदियो। ओहो छानी आयो आयो माछा आयो। आमामा कति धेरै छानी हालिदियो अलिकति। ल माछा यस्तरी आउने छ चारो खानालाई। ओहो कति ठुला यार। आमामामा यता हेर न यता
हेर हेर
छानी के देख्यौ? माछा देख्यौ? यो देख्यौ कति ठुलो छ पुरा। दहमा चाहिँ यो बाह्रकुने दहमा चाहिँ एउटा रमाइलो पक्ष चाहिँ यो छ। टक्क लगाएर माछालाई यसो चारो हालेपछि माछा सटर आउँछ।
पानी हेर त तपाईँले त बहिनी ल ल ल समातो क्या ल अनि उता उता पारी पारी हाल न। ओएमजी
ओहो ल गाइस, मैले हेरेँ त हाम्रो छोरी लुना छोरी कहाँ छ?
गोटी
दह।
अनि के के रहेछ त्यहाँ?
के छ?
के के देख्यो लुना छोरीले? के के देख्यो त? How you feeling Lina?
Come here. के रहेछ दहमा के के देख्यौ तिमीले?
दामी पिङ खेल्यौँ, डुङ्गा खेल्यौँ, अनि धेरै प्रकारका मन्दिर छन् यताहरू।
धेरै प्रकारका मन्दिर छन्।
यस, हामी जाँदैछौँ माथिको मन्दिर।
डुङ्गा चढ्दा कस्तो लाग्यो?
मजा।
मजा आयो।
यस।
ल let's go. छोरीले काउन्ट गरिरहेको छ। उकाली ओह्राली गर्दै भर्याङ चढ्दै म त जाँदैछु। भर्याङ चढ्दै ज्यामिरे दह। कहाँ
टोलको गएको थियौँ नि,
त्यो भोटे दह यस।
त्यस्तै रहेछ, त्यस्तै रहेछ यो पनि जङ्गल जङ्गल त एक्लै।
हेलो हेलो, ल पुरै अग्लो भर्याङ चढेर आइरहेको छु, लट्ठी टेकेर लिन।
मेरो बहिनी त थाकिकन अब हामी थाकिनेवाला छैनौँ।
के को गोटो हो यो?
हो लुना ए माथि यो के कुन चाहिँ
ज्यामिरे दह।
हामी ज्यामिरे दह जाँदैछौँ।
पछि पछि आउन सक्दैन।
गाइज कस्तो फिल भइरहेछ गाइज?
कस्तो फिल भइरहेछ
डर लाग्दैछ भइरहेको।
हामी ओह्रालो लाग्दैछौँ।
जुत्ता छ र खाली खुट्टा हिँड्ने आइज यहाँ,
समात्न समात, खाली खुट्टा झन् बिच्छ।
खाली खुट्टा बिचमा यहाँ क्या नछोरा
नजरा मम्मीलाई समातेर आऊ।
ज्याकेट बाँध त।
ऊ यहाँबाट पहाड ओर्लिँदैछौँ हामी। छानी र म आइसक्यौँ, हामी छानी र म आइसक्यौँ, मम्मी दिदीहरू आउँदै हुन्छ भन। ल है ल है ल है, लड्डेला लड्डेला लड्डेला।
चप्पल लगाइकन रहेछ अनि यस्तामा यिनी अग्ला स्यान्डल लगाइकन आइकिनु हुन्छ। तैँले फेरि किन पाइन्छ यस्तो?
लुना त पहाडमा हिँड्न नसक्ने रहेछ नि। आफै पक्न पक कै पक, यहाँ अझै छ कै बाटो।
क्या तैँले
गाइज हामी छोरी फेरि तगडा छ, फेरि आफै हिँड्छु भन्छन्।
के दुगुर्दै दुगुर्दै हामीलाई भेटाले पर्दैन।
को केटाकेटी?
हमबाट
ल तिमीहरू कहाँ छ, कहाँ आएको छौ भन्दै नि त। ल कहाँ?
बाह्रकुने दह। बाह्रकुने दह।
बाह्रकुने दह यो
ज्यामिरे त
अघि भर्खर बाह्रकुने दहबाट अनि ज्यामिरे दह आएन। ज्यामी हो ज्यामिरे दह भन त।
बाबा मेरो सिङ्गल खिच्दैछ न।
गाइज हामी चाहिँ बाह्रकुने दहबाट ज्यामिरे दहमा आएछौँ है। टक्क लगाएर
लुबिना
यो पनि कस्तो राम्रो रहेछ, भर्याङ बनाएर टक्क यहाँ आउनलाई बाह्रकुने दहबाट नजिकै छ है, एकदम दामी छ। यो के हो यो?
पानी मन्दिरमा
कहाँ लग्ने हो यो? हो सकिन्छ त, पुग्छ त्यहाँसम्म
कोसिस गरेको छु के
हो। ल यो तलको तालको पानी लगेर जान लाग्नु भएको छ है। सकियो तपाईँको पानी?
पानी सकियो।
यो चाहिँ एउटा प्रचलन रहेछ, यहाँबाट पानी हातमा लगेर माथि टक्क मन्दिरसम्म लग्ने। यहाँबाट यसरी बगेर यो भर्याङबाट चढेर ऊ माथि मन्दिर छ, त्यो मन्दिरमा लगेर चढाउने पानी जल त्यसरी चलाउनु पर्ने रहेछ।
यता के
अहिले हामी ज्यामिरे दहमा छौँ।
यता भनिरहेको छु पछि पछि
यहाँ टक्क ऊ उहीँ भयङ्कर परसम्म छ यो। यहाँ चाहिँ यो डुङ्गाहरू पनि छ, नेपालको झन्डा टक्क लगाएर ज्यामिरे दह यसरी यहाँ चाहिँ डुङ्गा चढ्न पाइन्छ। ऊ त्यो डाँडोबाट आएको हामी उतापट्टि, यसको ठ्याक्कै उतापट्टि चाहिँ हाम्रो बाह्रकुने दह छ, यहाँ चाहिँ ज्यामिरे दह।
हाम्रो किति किति पानी छ, हामीलाई जानु होला पानीमा यस्तो टुप्पो।
यता।
गाइज, हामीले ज्यामिरे दहबाट अब ब्याक टु बार्हकुने दह, त्यसपछि ब्याक टु होम। ए हेलो, खतरा छ यार तल ताल। हेलो हेलो, ल पुरै ठाडो उकालो छ यहाँ, यस्तै पुरै तल दह ताल, यहाँनिर ठाडै छ, बिस्तारै है, अलि बिस्तारै आउने है। यसको अहिलेसम्म पिसाब गरेको थिएन त्यसले, डर मानि के हो? खै त आएको सक्यो भर्मन।
सक्यो।
अब कहाँ जाने?
ब्याक टु बाह्रकुने, बाह्रकुनेदेखि होम।
अब खाना नास्ता घर होइन,
कहाँ?
नास्ता खाएपछि अर्को ठाउँ जाने, मैले भनेको ठाउँ।
यो आज रातभरि घुमिरहने विचार छ क्या हो?
कहाँ कुन ठाउँ भन न।
तिम्रो खुट्टा दुख्यो?
यस्तै भयाङ जस्तै। या।
बोकम?
अँ।
अरे यति ठुलो ठुलो बोक्न सक्छु म? यस्तो पहाडमा त हेरिरहेको छुइनँ नि। यस्तो पहाड उकालो ओह्रालोमा हिँडेको छुइनँ,
हेरे।
हिँडेको छौ? अनि कसरी खुट्टा दुख्यो त? हिल लगाएर?
या।
हो,